Hi, welcome to my new video. And आज चाहिँ म घर आएको छु। अनि घर आएर खाजासाजा खाएर 2 बजी घर आइपुगेको। अनि खाजासाजा खाएर म चाहिँ यहाँनिर गाईको लागि इस्कुसको झ्याङ तान्नु आएको छु। अब इस्कुसको सिजन सकियो नि त। अनि इस्कुसको बोटहरू पनि मरिसक्यो, यस्तो यस्तो भइसक्यो है। अनि झ्याङ तानेर चाहिँ गाईले खान्छ। अनि यो चाहिँ गाईले नै खान्छ, दाना खान्छ, अनि सुँगुरले पनि खान्छ। अनि मैले चाहिँ यति तानिसकेँ, यहाँनिर यति तानेँ है। अब चाहिँ यति नै म जानेवाला छु। अब भारी लगाएर जाने होला भनेको होइन। अनि बुढोले फेरि यसलाई त काटेर हाल्नुपर्ने अरे डोकोमा। काम सक्यो भनेको, हेर्नु न गाइस। अब फेरि म चाहिँ यो काट्नेवाला छु। अब चाहिँ मेरो मोबाइल यहाँ राखेर हेर्नु होला कसरी काट्नुपर्ने हो। क्यामेरा कहिले छेल्यो। अरे, यसरी काट्नु चाहिँ साह्रो रहेछ नि त। मलाई त उता चाहिँ मेरो क्यामेरा जानु पऱ्यो क्या त। ल, यस्तो काट्नु पर्ने अरे नि त। गाह्रो भइगयो नि मलाई त। अब त किसानको छोरी पऱ्यो। यस्तै अफिसमा जाँदा ड्युटी, अनि घरमा आउँदा यसरी कृषकको छोरी, अनि यसरी घाँस तान्नुपर्छ, घाँस काट्नुपर्छ गाईलाई। अनि आमामा, धुलोले नाकभरि पस्यो क्या। अनि खाना पकाइ खायो। गाउँ त एकदम रमाइलै हुन्छ हुन त होइन, जति काम भए पनि जे भए पनि बजारभन्दा चाहिँ मलाई गाउँै रमाइलो लाग्छ। काम गर। अनि यस्तै छ हाम्रो गाउँ चाहिँ, पाँचथर। यस्तो मसिनो इस्कुसमा पनि यो यसको यो आएको रहेछ, छिप्पिएको रहेछ यो पनि। है, म चाहिँ गलि नै सकेँ। अब यति काटिसकेँ, यति यसरी पो काट्नुपर्ने अरे हौ। हाम्रोमा चाहिँ तानेर त्यतिकै लाग्छ कि, मेरो माइततिर चाहिँ बुढोहरूकोमा चाहिँ तानेर अरे फेरि काटेर डोकोमा लाएर लानुपर्ने अरे। पन्जा बिना तानेको मेरो हात यस्तो भयो नि। हेर्नु है गाइज, अब यो इस्कुसको दाना चाहिँ गाईलाई दाना हुन्छ। दाना भनेको खोले बनाएर दिनुहुन्छ। अनि त्यसपछि यो चाहिँ घाँस भएको। उफ, गलेर मरेँ। मेरो भिडियो हेर्दै गर्नुहोला। म चाहिँ गाउँतिर छु होइन, आज गाउँमा आएको। अनि अब मलाई चाहिँ नानी हेर्नुभन्दा बरु अरू अरू काम गर्न मनपर्छ, अल्छी पनि लाग्दैन। अनि नानीलाई कहाँ कुदिरहेको हुन्छ, के गरेर हुन्छ, अनि अलिकति रोयो भने यसो पापाले गाली गरिहाल्छ। अनि त्योभन्दा पापालाई जिम्मा दियो, आफू चाहिँ बाहिर बाहिरको काममा हिँड्यो, यसरी आनन्द हुन्छ। टाढा। यो चाहिँ हाम्रो जेठा देवाको घर हो। अनि तर देवाहरूले घर छोडिसक्नु भएको। यो किचन हो, किचन पनि भत्किसकिसक्यो। अनि देवाहरू चाहिँ उता सिदेन भन्ने ठाउँमा बस्नुहुन्छ अहिले। देवा भन्दा देवा चाहिँ बितिसक्नु भएको, दाइ हुनुहुन्छ देवाको छोरा। मेरो भिडियो हेर्दै गर्नु होला है त, म यो काटिसक्छु। अनि फेरि नेक्स्ट अरू देखाउने छु रेगुलर भिडियो।
म आज के के गर्छु भनेर है त। काम गरेको होइन, हाम्रो जेठा माने अर्जुन आज घर पुग्नु भएको छ। ए, मलाई काम गर्ने सिकाएको अरे, मैले यत्रो गरिसकेँ यहीँ, अहिले आएर नाटक गर्नुहुँदैछ यहीँ। ल हेर्नु है गाइस, फुर्ती देखाउनु भएको अरे। साना बेबीलाई लाग्छ अर्जुन।
उँधो छिरी भन्छ सानो।
बेबी इस्कुस हो त्यो, इस्कुस डोकोमा हाल्नु त, त्यो इस्कुसहरू उ त्यो डोकोमा हाल्नु, त्यो डोकोमा। अँ, यो डोकोमा, इस्कुस डोकोमा हाल्नु त।
छिट्टो खालको भिडियो बनाउन क्या।
गमबुट लगाएर।
क्या ठिक हुन्छ त?
अह।
हँ?
यस्तो हो मेरो त।
काम गरेर त त्यस्तो पो ठिक हुन्छ त।
उसको नआओस् भनेर होला नि होइन, कतिको बाटो छैन। यता हेर्नु त, फेटे फेटे खालको बनाउनु अरे गाइस। यहाँनिर उसको लाज हुन्छ भनेर, टोलीले लाज गर्छ भनेर पुरै फेटे फेटे खालको बनाऊ भन्नुहुँदैछ। यति गर्नुभयो, कस्तो रै झरेको छैन। देख्नुभयो मैले कति तानेँ, तपाईँ मलाई हेप्नुहुन्छ नि जहिले तहिले। आया। इस, अब चाहिँ फाइनली भाडी पुग्यो, अब घर जाने हामी आजको दिनको लागि। मेरो छोरी यहाँ काम गर्दै हुनुहुन्छ, यहाँ बुढोले काम गर्दै हुनुहुन्छ। तर अहिले आएर नाटक गर्नुभएकै मैले गरिसकेपछि। थम्बनेलमा चाहिँ बुढोकै भिडियो राख्नु पऱ्यो, फोटो। यस्तो डोको बोक्दै गर्नुभएको। अनि टोलीले अफिसमा हो के हो अर्जुन, अनि काम त खत्रै गरिँदो रहेछ त भन्नुहुन्छ होला, तर काम चाहिँ सबै मैले गरेको। अनि इस्कुस पनि जम्मा गरौँ न अर्जुन, त्यो डोकोमा। देख्नुभयो मेरो बुढो कति काम गर्नुहुन्छ, कोठामा मात्रै हो, घरमा पनि यसरी गर्नुहुन्छ है। मेरो छोरीले त्यसरी काम गर्नुहुन्छ अनि।
हात बच्छ क्या छोरीको?
घोच्यो भने उसले थाहा पाइहाल्छ नि। भागी गयो, भागी गयो, भागी गयो। हो त, नघोच्ने नघोच्ने टिप्नु पऱ्यो नि त होइन सानो? नघोच्ने नघोच्ने चाहिँ टिप्नु पऱ्यो नि त छैन के। मेरो छोरीले पनि काम गर्दै हुनुहुन्छ। इस्कुस टिप्दैछु म, यत्रो छ इस्कुस, आमा कति झरो झरो नि इस्कुस त। चाहिँ कति छ बोटमा, मैले तान्न सकेकै छुइनँ।
ओहो, दामी, मामुलाई दिनु पर्यो लगेर।
के चाहिँ बेटा? मेरो छोरीको चाहिँ गमबुट पनि छ है। नाची गर्दै हो, नाची नाची नाची, छ्याम्म छ्याम्म नाची। यसको सबै गाईलाई होइन अर्जुन?
दुई दुईवटा गाईलाई।
यत्रो चाहिँ खाइँदैन ल, सोल्टी राजा। डोकोमा यति छ। यो चाहिँ म घर बोकेर लानेवाला छु। मेरो छोरी पनि आयो हुन्छ है बेटा। वा भन्नुहोस् त। मेरो छोरी पनि काम गर्दै हुनुहुन्छ। बाबासँग टिप्नु ल सानो।
सकिँदैन।
होइन, अनि मैले चाहिँ बेलुकीको टाइममा अब यहाँनिर लोकल भाले, लोकल भाले काटेको छु। यहाँ तिते पनि बनाउनु लगाएको। ए, अनि यहाँ तितेको लागि माम रेडी छ। मेरो छोरी धुर्मुस भएर कुद्दैछ नि, घरमा त यस्तो हुन्छ हालत मेरो छोरीको गमबुट लगाएर। झन् त्यो टाउको अनि पाकेको छैन हौ छोरो, पाकेको छैन त। हाम्चुली गरी नै पो गयो त मेरो छोरीले त। यो चाहिँ तितेको लागि, यो तितेको लागि यति,
मान्छे आयो, छोरी बल खेलाएर त फर्लकै बनाउँछ है त।
तितेको लागि यति। अनि यो चाहिँ सुप खाने हो, यी लोकल कुखुराको सुप। अनि म पकाएपछि फेरि तपाईँहरूलाई देखाउने छु। हस्, मेरो भिडियो हेर्दै गर्नुहोला। बेलुकीको टाइम हो, अब खाना खाएर, अब चाहिँ कामसाम सकेर खाना खाएर सुत्ने। यो तितेको लागि बनाएको। अनि अर्को चाहिँ मामी यहाँ पाक्दैछ। यसको सुपसँग खाने चाहिँ हेर्दै गर्नु होला है भिडियो, म पाकेको पनि देखाउने छु। टाडाङ। छोरीको कामै गाइस, यहाँनिर कोमाको दाना, बोडीको दाना सबै फोक्याउँदै हुनुहुन्छ। चकचक गरेर मेरो छोरी धुर्मुस कालठुरी यस्तो फोहोर खेलाएर है।
हातभरि। आमा, धुवामा लिसा खाने। आगोमा पाक्छ अब तातो तातो सुप। हजुर।
के होस् न नानी, सुँगुरहेको छ त्यो मकै चारोमा लाउनुपर्छ कि।
यो गुन्द्री चाहिँ एकछिन।
तितेको लागि गाइज रेडी हुँदैछ तितेको लागि यो। अनि यो चाहिँ पोलेर खाने भनेर यी सेकुवा गर्न, सेकुवा बन्दैछ। ऊ मेरो छोरी यहाँ फुक्नुहुँदैछ आगो। अब तिते बन्न लाग्यो है। तितेमा पनि यो हालिन्छ यस्तो। तिते बनाउन यहाँनिर कुकमेन छ फेरि यहाँनिर। यो चाहिँ सुपको लागि हो, यो चाहिँ तितेको लागि होला। यहाँ कुकमेन, यहाँनिर आगो फुक्ने मेन छ नै गाइज। सेकुवा। आऊ सानो, खान खानु है अर्जुन। एकछिन ल, राम्रो गर। यहाँ दामी भयो भन। मेरो छोरा पनि दामी भएछ गाइज।
कलेजो देऊ न छोरीलाई, फेरि ल्याऊ।
यम्मी भयो भन्नु न। आगोमा पोलेर। आमा! कुमाको दाल पोखेछ, दामी भएछ। कोइलामा पोलेको छोड न सानी। आ पोख्यो।
पकाउँछ हौ, के छ बुवा?
दाल। यो पकाउनु टिप्न। त्यो छेउ।
मलाई।
यो टिप्नुहोस्, यो छोरा, यो टिप्नुहोस् त।
आऊ छोरी।
के हौ, के हौ, के हौ, के हौ सानो? ल, चिसो होइन। खै उनलाई चाहिँ दिएको।
आयो सोना, आयो।
आयो। कुट्यो, कुट्यो मामुले।
त्यति नै। यो त्यत्तिकै त हुँदैन। सानो केटा।
बाबु, यो पापा।
दिदी आमा यता।
खान्छ के त्यति त के माथिकमा साथिकमा खान्छ भने उसले छोरा खान्छ।
पल्किसकेको छु नि म। अस्ति माथि अफिसमा पनि अर्जुनहरूले खुवाउनु भयो।
तिमीहरूको माथिकमा साथीमा खाँदिनँ।
जस्तो लागेछ।
2 दिन सारा गएको नि माथि लिन्छु हौ।
कोक खै आमा त्यो कता
ऊ यही जानमा छ हौ। अन्त त्यो के हो? के भन्दैछौ? आयो कान्छी, आइ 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 आइ, ऊ ग्यास बालेको अरे। जेठा खै जेठा यहाँ।
खै पापा जेठा सानो।
पिठोको पो साह्रै मिठो हुने रहेछ त अस्ति उयोमा पनि माग उसको माग गर्दा पनि त्यस्तै बनायो अरे कि सानो मिठो भएन भन्दै थियो उहाँहरूले। सङ्गम चाहिँ धन्दै गर्नु गएको। पापा हौ पापा, सुत्नुको कथा छैन।
औ यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आऊ न सानो। यो को मान्छेहरूको नखाने चित्ते नखाने। प्रेसर हुनेलाई चाहिँ यो तितेले पनि ठिक हुन्छ होला नि। बेबे छोरे छोरी।
आ,
सानो पुष्ट हुन्छ।
तिते तिते नखाने छोरा।
त्यो परको झ्याल झर्दा खोलिँदैन।
खाँदा त्यो त त्यस्तो भएछ त्यो दा गिजामा त आमामा कता दुखेको होइन। दुःख 3-4 दिन त घन्टा रिस उठ्दो दुखेको होइन। मासु खान्छु झन् साह्रो हुँदैन।
ठाडो बसेछ मम्मी, ठाडोपट्टि बसेछ।
हाँ, यस्तो यसरी के यस्तो अँ
ए
गरिदिनु जान्छु भनेको त बहिनी दाँत नभएपछि त्यस्तै हुन्छ। अब भत्ता पनि नदिने रहेछ क्या बुढीहरू।
किन?
खै छैन है सङ्कल्प।
कति महिना?
हिजो रान्डरको त्यो बाङ्गाले नदिने रहेछ यो महिनामा त नाना कथै छैन नि हौ भन्ने भन्यो। अँ नि हौ भने उसको पनि छोराको दिन्छ नि त।
गर्मी पो छैन हौ। टोपीहरू पनि
टोपी किन होला सानो?
के के गरी मागे यहाँ मेरो त यो त कम्ती दुख्दै थिएन त।
ठिक भयो नि।
अँ उसले गरिदिएपछि त एक दिन बार पारेर गर्नुपर्छ नाना, उयो अन्डा एउटा मात्रै चाहिन्छ भने।
त्यो मिठो भएन थाहा।
अनि के भएको रहेछ हौ भनेको भनेको
तिते
यो पहिलाको तुसाहरू हौ,
कसो ठिक छ?
यस्तो अलिअलि गरेको तुसाहरू के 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 के
नखाने तिते।
भन्यो। बेलुका त ला अब यो के हुन्छ।
पाइनएप्पल।